हाम्रो खेम ढकालजी यो सिंखेतेको धारोमा आफ्नो गाउँ आँधीखोला एक पञ्चमूल सिरुवारी ढकालथोकमा काठमाडौँदेखि आउनुभएको छ आफ्नो गाउँमा। र यो धारो देखिसकेपछि उहाँ एकछिन अडिनु भएको छ र यो धाराप्रतिको माया प्रेम र यो धारोमा चाहिँ आफ्नो प्यास मेटाएका यादहरू, ती चाहिँ सम्झनाहरू उहाँले चाहिँ नि यहाँ केही चाहिँ व्यक्त गर्न खोज्नुभएको छ। र उहाँले यो धाराको पानी पनि खाँदै हुनुहुन्छ। अब उहाँ धाराको पानी खाँदै जानु हुनुहुन्छ र पानी खाइसकेपछि उहाँका अनुभव कस्ता निस्किन्छन् पहिलाका बाल्यकाल र अहिलेको फरकमा। अझ उहाँले पानी चाहिँ मुखै डोबेर खानुहुन्छ, त्यसमा त्यो धारामा यस्तो ढुङ्गो हात राखेर यसरी हो यसरी यहीँ राखेरै खानुहुन्छ उहाँले, यसरी खानुभएको छ। अब यो पानी खाएपछिको उहाँको चाहिँ जुन यो प्यास कस्तो भयो, अनुभव कस्तो भयो, कतिको आनन्द आयो?
यो एउटा बचपनदेखिको एउटा कृत्रिम धारो हो, प्राकृतिक धारो।
अँ अँ
यो प्राकृतिक धारोमा हामीले यो बाह्रै मास यो पानी यसरी आइरहेको छ।
अँ
अब वर्षामा त यो धेरै ठुलो रूपमा आउँछ र यो पानी यति मिठो छ, हेर्नुहोस्, साह्रै आनन्द आउँछ।
अँ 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 अँ
म बाहिर घुमेर आएँ अहिले थकाइ लाएर, थाकेर आउँदाखेरि मैले यसको पानी नखाइकन मलाई जान मन लाग्दैन। त्यसैले मैले यो पानीले मैले एकदम यतातिर उ गरेर मैले
यता फर्किनु त। अँ
यता मुख धुन्छु है, यसरी मुख धुन्छु, साह्रै शीतल हुन्छ।
अँ अँ
यो गर्मीको रुखमा हेर्नुहोस्, यी रुखका छारीहरू है, यो रुखका छारीहरू हेर्नुहोस्, उता दृश्यहरू हेर्नुहोस्, उतापट्टि यता पनि हेर्नुहोस्, ठुला रुखहरू, काउराका रुखहरू।
अँ अँ
यो काउराको रुखको पछि यो कैना हुन्छ, यसको अचार पनि असाध्यै मिठो हुन्छ।
अँ
यही रुखको छारी मुनि बसेर म यहाँ आएर मैले जहिले पनि यहाँ पानी पिउँछु अनि आराम गर्छु।
अँ
यो बचपनको धारो हो। हामी सानो हुँदाखेरि अब नाङ्गै आएर यहाँ नुहाइ धुवाइ गर्ने यताउता गर्थ्यौँ। अहिले त घर घरै पानी पुगेको छ, सब सुविधा छ। तर यो प्राकृतिक धारोलाई हामीले बिर्साउनु हुँदैन। र मैले यो प्राकृतिक धारोमा जति
यो त एकदम ढुङ्गे धारो होइन। पहिलाको जमानामा यसरी उताबाट मूलहरू ल्याएर होइन, यसरी ढुङ्गोहरू खोजेर होइन, अनि यसरी यो चाहिँ मोठ हो होइन, यो चाहिँ अब तुलसीको मोठ भयो, यसरी राखेर यसरी पानी आउँथ्यो।
हेर्नुहोस्, रुखको जराबाट पानी यसरी आइरहेको छ।
उहाँ पानी रुखको जराबाट।
रुखको जराबाट यो माथि डाँडाबाट यो ऊ हुँदै हुँदै आएको हो, रुखको जराबाट रसाउँदै आएको हो।
अँ अँ
यसरी स्थायी रूपले यो पानी बाह्रै मास यसरी आइराखेको छ।
यो त ढुङ्गोमा लेउ पनि लाएर छ होइन दाइ?
ढुङ्गाले लाग्छ। यो प्राकृतिक हामीले पहिला पुरानो जुन हामीले पहिला पानी खान्थ्यौँ त्यो रूपमा यो लेउ लगाएको छ।
यो पानी कतिको शुद्ध हुन्छ?
यो पानी असाध्यै शुद्ध हुन्छ। यो त भित्रबाट एकदमै माटो मुनिबाट आएको पानी हो, जरा जराबाट, रुखको जरा जराबाट पहाडबाट आएको पानी हो, डाँडाबाट।
अँ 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 पुरै परबाट होइन?
ल कति सफा छ, कति कति आनन्द छ ल हेर्नुहोस्।
अँ
यसलाई यसरी उराल्दा पनि तपाईँको यो ज्यानमा एकदम आनन्द आउँछ।
अँ अँ
त्यो हुँदाखेरि यो पानी तपाईँहरू यतातिर कहिले कहिले यो बाटो आउनु, सिलबारीको ढकालचोकको बाटो आउनुभयो भने अब यो सिमखत भन्ने ठाउँमा यहाँ तपाईँको यो धारो छ, त्यो धारा पानी एकपल्ट खाएर जानु होला।
अँ
जस्तो मैले खाइरहेको छु। यो गर्मीमा त कति आनन्द आउँछ।
अँ यो बर्सातमा यो पानी कत्रो हुन्छ?
यो रुखको छारी हेर्नुहोस्, रुख वर्षामा यो पानी त धेरै ठुलो हुन्छ।
यो भरिन्छ।
यो पुरै यो भरेर पनि यहाँ बाहिरबाट बगिरहेको हुन्छ। र यो खेत रोप्नको लागि होइन, 2-4 हल खेत रोप्नको लागि यसले यो पानीले एकदम मजाले पुग्छ।
पुग्छ।
र अहिले यो जुन अहिले गर्मी मौसम छ, यो चैत वैशाखमा पनि यत्रो पानी आएछ।
यो त हजुरलाई धेरै ठाउँको पानी खानुभयो होइन, काठमाडौँको पानी खानुभयो, चितवनको पानी खानुभयो, विदेशको पानी खानुभयो। यो पानी खाँदा कस्तो अनुभव छ? ती पानी र यसमा के फरक छ?
ती पानी अब मिसावट हुन्छ, के हुन्छ, ती खराब हुन्छ त्यो पानीहरू होइन।
अँ
त्यो पानीहरूकोमा त्यति यति शुद्ध र पवित्र पानी हुँदैन है।
अँ अँ
विभिन्न रसायनहरूलाई छानेर बनाएको हुन्छ। त्यसमा त्यो पानीमा कुनै स्वाद पनि हुँदैन र कुनै तागत पनि हुँदैन। यो पानी खानेपछि तपाईँको कति जोस र जाँगर आउँछ हेर्नुहोस्, कति तागत आउँछ भन्ने यो अचम्मले छ।
छ।
त्यसो हुँदाखेरि यो हामीले प्राकृतिक जराबाट चुहेको पानी, यसरी रसाएको पानी खाँदाखेरि यो अमृत सरहको हुन्छ र साह्रै मिठो पनि हुन्छ।
हस्, हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
यो त सिंखेतको धाराको पानी खाएर र हजुर एउटा बाल्यकालको अवस्थाको याद गर्नुभयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र हजुरले एकदमै यो प्रकृति मन पराउने कारण के हो? यस्तो बुटा, खोला, नाला, जङ्गल, भिर पाखा के किन हो?
होइन, खोला नाला रुख जङ्गल मैले मन पराउँछु। यो प्राकृतिक, यो प्रकृतिबाटै जन्मेको म हो, हामी हो।
अँ अँ
त्यो हुँदाखेरि प्रकृतिलाई हामीले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। रुख बिरुवालाई यिनीहरूको छारीमुनि बसेर हामीहरू हाम्रो जीवन चलाउनुपर्छ। त्यसो हुँदाखेरि प्रकृति भनेको यस्तो ठुलो चिज हो। त्यसो हुँदाखेरि म प्रकृतिमै रमाउन खोज्छु। रुख बिरुवा, यस्ता हाँगाहरू, यो लरस रुखको वृक्षहरू होइन, यस्तामा रमाएर म बस्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद। हजुरले चाहिँ जुन आज एउटा हाम्रो यो ढुङ्गे धारा होइन, सिंखेतको धारामा पानी खाएर आफ्नो बाल्यकाललाई याद गर्नुभयो र हजुरले यो एउटा चाहिँ समाजमा एउटा उदाहरण जस्तो पनि हो।
यो प्रकृतिसँग रमाउनुपर्छ, खेल्नुपर्छ भनेर जुन सहर बजारमा बसेका मान्छेहरू हुन्छन् त्यो उहाँहरूलाई त एकदमै चाहिँ यो एकदम रमाइलो लाग्छ नि त आफ्नो होइन, त्यो याद आउँछ नि त।
एकदम याद आउँछ। यता बचपनको हाम्रो साथी हो, याद त असाध्यै आउँछ। त्यही याद आएर नै म यो बचपनका यादहरू खोज्दै गाउँमा अहिले हिँडिरहेको छु।
हस् हुन्छ, हजुरलाई धन्यवाद।
हवस्, धन्यवाद। हवस्।